दर्शकबिन, अन्तत अपराधी जीबी राई मलेसियामा छन् भन्ने पत्ता लागेको गृहमन्त्री रवि लामिछानेले खुलासा गरेका छन्। अब नेपाल ल्याउने गृहमन्त्री रवि लामिछानेले ठोकुवा गरेका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी प्रकरणका मुख्य आरोपी जितेन्द्र बाबु जीबी राईलाई नेपाल ल्याउने विषयमा छलफल भइरहेको बताएका छन्। चितवनको भरतपुर विमानस्थलमा आज सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै रवि लामिछानेले आफू मलेसियाका गृहमन्त्रीसँग लगातार सम्पर्कमा रहेको बताएका छन्। मलेसियामा राई रहेको ठाउँ पत्ता लागिसकेको उनको भनाइरहेको छ। फरक प्रसङ्गमा गृहमन्त्री रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले राजीनामाको पत्र बोकेर हिँडेको भन्ने अभिव्यक्तिका कारण सरकार वा गठबन्धनमा समस्या आएको भन्ने कुरामा कुनै सत्यता नभएको पनि बताएका हुन्। यसैबीच उनले भने, हामीले सुरुवातीदेखि नै राम्रो काम गर्न सकिएन भने सत्तामा टाँसिएर बस्नु हुँदैन भनेर आएका छौँ। गृहमन्त्री रवि लामिछानेले आफ्ना पार्टीका मन्त्रीहरूलाई केही गर्न पाए हुन्थ्यो भन्ने हुटुटी रहेको र राजीनामा पत्र त्यो हुटुटीको प्रतिबिम्ब भएको उल्लेख गरेका छन्। प्रहरी महानिरीक्षक फेर्ने कुरामा सत्यता नभएको समेत गृहमन्त्री रवि लामिछानेले बताएका हुन्। अन्तत गृहमन्त्री रवि लामिछानेले जीबी राईको लोकेसन पनि पत्ता लागेको र अब नेपाल ल्याउने प्रक्रिया पनि सुरु भएको उनले बताएका हुन्। दर्शकबिन, यता भने उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध जिल्ला प्रहरी परिसर टेकु काठमाडौँमा हुलाक मार्फत सहकारी सम्बन्धी कसुर सङ्गठित अपराध र ठगी मुद्दामा किटानी जारी दर्ता भएको युवराज सफलले बताएका छन्। काठमाडौँ स्थित स्वर्णलक्ष्मी सहकारीको 64 करोड रुपियाँ गैरकानुनी रूपमा आफू तत्कालीन गोर्खा मिडिया नेटवर्क सञ्चालक तथा प्रबन्धक निर्देशक पदमा हुँदा लगेर हिनामिना गरेको भन्दै किटानी जारी दर्ता भएको हो। साथै गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीबी राईलाई समेत विपक्षी बनाइएको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई गिरिबन्धु टी स्टेटको जग्गामा नेपाली काङ्ग्रेसले कमिसन खाएर बेचेको आरोप प्रमाणित गर्न चुनौती दिएका छन्। बिहिबार काठमाडौँमा आयोजित लैङ्गिक समानता अभिवृद्धिका लागि नेपाल महिला सङ्घको भावी कार्ययोजना निर्माण विषयक कार्यशाला गोष्ठीलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले 2052 सालमा नेकपा एमालेकै सरकार रहेको, 2060 सालको सरकार सूर्यबहादुर थापाको सरकार रहेको तर काङ्ग्रेसले भूमि सुधार मन्त्रालयको जिम्मेवारी नलिएको र 2078 सालमा केपी शर्मा ओलीकै सरकार रहेको भन्दै गिरिबन्धु टी स्टेट प्रकरणमा काङ्ग्रेसले यदि कुनै जग्गा कमिसन खाएर बेचेको एक टुक्रा माटो भए गिरिबन्धुको फाइल खोल्न र छानबिन समिति बनाउन उनले चेतावनी दिएका छन्। उनले केपी शर्मा ओलीले आवेगको प्रश्न उठाएको भन्दै उनले आवेगको प्रश्न उठाएको प्रश्नलाई विवेकले जवाब दिन पनि नेपाली काङ्ग्रेस पछि नपरे बताएका छन्। विश्वप्रकाश शर्माले भने, म केपी शर्मा ओली कमरेडलाई श्रद्धा गर्दछु, मेरो जिल्लावासी नेता हो, मेरो जिल्लाको दुई नेता तुलनात्मक रूपले बढी श्रद्धा गर्दछु। 2052 सालमा एमालेकै सरकार हुने, भूमि सुधार मन्त्री एमालेको हुने, 2060 सालको सरकार सूर्यबहादुर थापा हुने, भूमि सुधार मन्त्री काङ्ग्रेसको नहुने, 2078 सालमा केपी शर्मा ओलीकै टोटल सेट हुने अनि गिरिबन्धुमा निर्णय गर्दै गर्दा यही तीनवटा सरकारको पालामा हुने, काङ्ग्रेसले नै नभएको दोष काङ्ग्रेसमाथि लगाउने, हामी चुप लागेर बस्नुपर्ने र सहनुपर्ने भन्दै उनले आक्रोश पनि पोखेका छन्। उनले भने, म आज केपी शर्मा ओलीलाई आग्रह गर्दै के भन्न चाहन्छु भने गिरिबन्धु टी स्टेट प्रकरणमा काङ्ग्रेसले यदि कुनै जग्गा कमिसन खाएर बेचेको कतै एक टुक्रा माटो छ भने तपाईँ पनि झापाको मान्छे, म पनि झापाको मान्छे, म आग्रह गर्न चाहन्छु सरकारमा तपाईँहरू हुनुहुन्छ, खोल्नुहोस् गिरिबन्धुको फाइल र बनाउनुहोस् छानबिन समिति। महामन्त्री विश्वप्रकाश शर्माले आफूले श्रद्धा गर्ने दुई नेतामा ओली र काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौला रहेको पनि बताएका थिए। दर्शकबिन, यसैबीच यता टिकापुर घटनामा दोषी ठहर भएकालाई कानुन अनुसार कारबाही हुने प्रधानमन्त्री प्रचण्डले घोषणा गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले टिकापुर घटनामा दोषी ठहर भएकाहरूलाई कानुन अनुसार कारबाही हुने स्पष्ट पारेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसदहरूले उठाएको जवाफ दिँदै प्रधानमन्त्री दाहालले टिकापुरमा जनधनको अपूरणीय क्षति भएको पनि बताएका थिए। टिकापुर घटना एउटा दुःखद घटना हो जसमा जनकपुरको जनधनको अपूरणीय क्षति हुन पुगेको छ। प्रधानमन्त्री प्रचण्डले भने घटनाका विषयमा दोषी ठहर भएका व्यक्तिहरूको हकमा कानुन बमोजिम नै हुनेछ। कैद माफी मिनाहको विषयमा पनि कानुन बमोजिम नै हुने उनले स्पष्ट पारेका छन्। थारू लगायत आर्थिक तथा सामाजिक रूपमा पछि परेका समुदायको पहिचान स्थापित गर्ने र आर्थिक तथा सामाजिक सशक्तिकरण मार्फत समुदायको अधिकार सुनिश्चित गर्ने विषय सरकार गम्भीर रहेको बताउँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोही आधारमा आध्यात्मिक योजना, वार्षिक नीति कार्यक्रम तथा बजेट मार्फत सरकारले विभिन्न कार्यक्रम सञ्चालन गरेको बताएका छन्। उनले भने सरकारले आध्यात्मिक बजेट तर्जुमा गर्दा प्रचलित ऐन कानुन बजेट तर्जुमा दिग्दर्शन एवं प्रणाली अनुरूप छलफल तथा स्वीकृत गर्ने प्रक्रियाबाट सबै जनप्रतिनिधिको अहम भूमिका रहनेमा दुई मत नभएको उनले बताएका छन्। सङ्घीय सांसदमा नीति तथा कार्यक्रममा प्राप्त छलफल भएर बजेट निर्माण हुने अपेक्षा गरिए पनि सांसदको कार्यवाही नियमित हुन नसक्दा नीति तथा कार्यक्रम बजेट तर्जुनामा प्रक्रिया अपेक्षा गरे बमोजिम रूपान्तरण हुन नसकेको बताउँदै उनले नीति तथा कार्यक्रम विषयक सम्बन्धी सबै पक्षसँग गहन छलफल गरी बजेटमा तादात्म्यता कायम गरेको पनि बताएका छन्। दर्शकबिन यसैबीच यता सूर्य थापाको अभिव्यक्तिमा नेपाली काङ्ग्रेसका सांसदहरूले नियम आपत्ति जनाएपछि सभामुखले रेकर्डबाट हटाउन आदेश दिएका छन्। बिहिबारको प्रतिनिधि सभाको शून्य समयमा सत्तारूढ दल नेकपा एमालेका सांसद सूर्य थापाले आफ्नो निर्वाचन क्षेत्रमा सडक सुक्खा पहिरो अवरोध भएको र वर्षा लागेसँगै पहिरोको थप जोखिम रहेको बताएका थिए। उनले त्यस क्रममा सरकारको अन्तिम समयमा काम गर्ने शैली रहेको भन्दै आलोचना गरेका थिए। त्यस क्रममा सांसद सूर्य थापाले जब पर्यो राति त्यसै बुढी ताती भन्ने उखान प्रयोग गरेका थिए। थापाले यस्तो शब्द प्रयोग गरेपछि नेपाली काङ्ग्रेसकी सचेतक सुशीला थिङले नियम आपत्ति जनाएकी थिइन्। सांसद थापाले प्रयोग गरेको शब्दमा लैङ्गिक भेद देखिएको र असभ्य भएको भन्दै थिङले नियम आपत्ति जनाउँदै सांसदको रेकर्डबाट हटाउन माग गरेकी थिइन्। थिङको नियम आपत्तिपछि सभामुख देवराज घिमिरेले सांसद थापाको अभिव्यक्तिमा लैङ्गिक भेदभाव देखिन आएको भन्दै सांसदको रेकर्डबाट हटाएको जानकारी गराएका थिए। दर्शकबिन यसैबीच यता प्रधानमन्त्रीले भारत भ्रमण र राष्ट्रपतिको विदेश भ्रमणको सदनमा जानकारी गराएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसदमा आफ्नो भारत भ्रमण र राष्ट्रपति रामचन्द्र पौडेलको स्विजरल्यान्ड र जर्मनी भ्रमणबारे औपचारिक जानकारी गराएका छन्। बिहिबारको जारी प्रतिनिधि सभाको बैठकमा जवाब दिने क्रममा प्रधानमन्त्री प्रचण्डले उक्त भ्रमणहरूको जानकारी गराएका हुन्। आगामी आर्थिक वर्षको बजेटको मन्त्रालयगत विनियोजनमाथिको छलफल चलिरहेको जारी संसद बैठकमा सांसदहरूले राष्ट्रपति र प्रधानमन्त्रीको विदेश भ्रमणको जानकारी गराउन सभामुख मार्फत माग गरेका थिए। जवाबका क्रममा प्रधानमन्त्री प्रचण्डले यसपटकको भारत भ्रमण एजेन्डामा आधारित नभएको उल्लेख गरेका छन्। सदनमा प्रचण्डले भने नरेन्द्र मोदीले भारतीय प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्दा यसअघि दुईपटक नेपालबाट प्रधानमन्त्री नै जानु भएको थियो। यसपटक पनि लिखित रूपमै निम्तो आएपछि म भारत गएको हुँ। मोदीको शपथमा जाँदा दुई देशको सम्बन्धलाई थप बलियो बनाउने भएका सम्झौतालाई कार्यान्वयन गर्ने पञ्चेश्वर आयोजना अगाडि बढाउने विषयमा पनि गम्भीर छलफल भएको प्रधानमन्त्री प्रचण्डले बताएका थिए। यसैबीच उनले भने भारतीय राष्ट्रपति द्रौपदी मुर्मुसँग पनि भेटवार्ता भयो। दिल्लीमा रहँदा भारतका विभिन्न राजनीतिक दलका नेतासँग पनि भेट भएको छ। प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति रामचन्द्र पौडेलको स्विजरल्यान्ड र जर्मन भ्रमणबारे पनि जानकारी गराएका थिए। प्रधानमन्त्री आज सदनमा बजेटमाथि उठेका जिज्ञासाको जवाब दिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता हामी काङ्ग्रेसहरू मात्रै मिल्न सके कसैले हराउन नसक्ने शेखर कोइरालाले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपाली काङ्ग्रेसको बीचमा गठबन्धन भई अन्य राजनीतिक दलहरूले निर्वाचनमा पराजित गर्न नसक्ने बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित लैङ्गिक समानता अभिवृद्धिका लागि नेपाल महिला सङ्घको भावी कार्ययोजना निर्माण विषयक कार्यशाला गोष्ठीलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले घात अन्तर्घात हुने भएले अन्य राजनीतिक दलहरूबीच गठबन्धन हुने गरेको पनि भए पनि नेपाली काङ्ग्रेसको बीचमा गठबन्धन गरेको खण्डमा कुनै पनि राजनीतिक दलले हराउन नसक्ने जिकिर गरेका छन्। उनले महिलाहरू लैङ्गिक प्रतिनिधित्वमा राजनीतिक प्रतिनिधित्व भन्दा माथि उठ्न नसकेको बताएका छन्। राजनीतिक सँगै आर्थिक सामाजिक प्रतिनिधित्वमा पनि त्यत्तिकै सबल र सक्षम हुनुपर्ने बताएका छन्। यसैबीच उनले अबको निर्वाचनमा महिलाहरूलाई स्थानीय तहमा नेपाली काङ्ग्रेसले प्राथमिकता दिएर पालिकाको अध्यक्षमा धेरै सिटहरू महिलाहरूलाई दिन जरुरी रहेको पनि बताएका हुन्। उनले भने लैङ्गिक प्रतिनिधित्वको कुरा गर्दा हामी राजनीतिक प्रतिनिधित्वभन्दा माथि उठ्नै सकिरहेका छैनौँ। तपाईँहरूसँग कुरा गर्दा हाम्रो राजनीतिक प्रतिनिधित्व भएन भने मात्रै पाउँछौँ। 33% सिट हामी रिजर्भेसन त गरेका छौँ। मलाई के लाग्छ भने यो सिट जसरी रिजर्भेसन गरेका छौँ राजनीतिक तहमा त्यो आफ्नो ठाउँमा अपर्याप्त होला। तपाईँहरूको माग 51% नै हो, हामीलाई आपत्ति छैन। घात अन्तर्घात हुन्छ भनेर हामी गठबन्धन गरिरहेका छौँ। तर अब हामी काङ्ग्रेसहरू मात्र मिल्न सके कसैले हराउन नसक्ने डाक्टर शेखर कोइराला बताएका छन्। दर्शकबिन, यसैबीच यता T20 विश्वकप खेलेर स्वदेश नेपाली टोली फर्किएको छ। आइसिसी T20 विश्वकप क्रिकेट प्रतियोगिताको समूह चरणको खेल खेलेर नेपाली क्रिकेट टोली आज स्वदेश फर्किएका छन्। अमेरिका र वेस्ट इन्डिजमा भएको विश्वकप क्रिकेट प्रतियोगितामा नेपालले 4 खेल खेलेकोमा 3मा हार तथा 1 खेल बराबरीमा खेलेको थियो। यसैबीच नेपाली टोलीलाई क्यानका पदाधिकारीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका थिए। विश्वकप क्रिकेटमा नेपाल समूह डीमा परेको थियो। नेपालको समूहमा दक्षिण अफ्रिका, बङ्गलादेश, श्रीलङ्का र नेदरल्यान्ड्स रहेका थिए। नेपालले अमेरिकामा 2 खेल र वेस्ट इन्डिजमा समान 2 खेल खेलेको थियो। अमेरिकामा भएको आफ्नो पहिलो खेलमा नेपाल नेदरल्यान्ड्ससँग 6 विकेटले पराजित भएको थियो। त्यस्तै श्रीलङ्का विरुद्धको दोस्रो खेल वर्षाका कारण रद्द भएसँगै दुवै टोलीले समान 1-1 अङ्क बाँडेका थिए। त्यसपछि वेस्ट इन्डिजमा भएको दक्षिण अफ्रिका विरुद्धको खेलमा नेपाल एक रनको झिन अन्तरले पराजित भएको थियो। त्यस्तै समूह चरणको अन्तिम खेलमा नेपाल बङ्गलादेशसँग 21 रनले पराजित भएसँगै नेपालको विश्वकप यात्रा समाप्त भएको थियो। विश्वकपमा नेपालसँगै श्रीलङ्का र नेदरल्यान्ड्स प्रतियोगिताबाट बाहिरिएका थिए। त्यस्तै दक्षिण अफ्रिका र बङ्गलादेश भरि सुपर 8मा पुगेका थिए। दक्षिण अफ्रिका समूह डीको शीर्ष र बङ्गलादेश दोस्रो स्थानमा रहँदै सुपर 8मा पुगेका छन्। यसैबीच यता सामान्य उपचार गर्न इलामबाट झापा झर्नुपर्ने बाध्यता अन्त्य गर्न सुहाङ नेमाङले आग्रह गरेका छन्।